सांगीतिक दुनियाँमा राज गरेका प्रकाश सपुतले बिस्तारै चलचित्र क्षेत्रमा पनि बलियो पकड बनाउँदै गएका छन्। 2080 सालमा डेब्यू गरेका उनको परदेशी दुईले नै केही सिनेमाघरहरूमा त 51 दिन नै मनायो। त्यस पछाडि उनको दोस्रो चलचित्र पूर्णबहादुरको सारङ्गीले त इतिहास नै बनाउन सफल भयो। तथापि यसको लिड एक्टरमा विजय बराल भएकाले क्रेडिट पनि उनलाई नै मिल्यो, जुन स्वाभाविक पनि हामीले मान्नुपर्छ। त्यस पछाडि 2081 सालको अन्त्यमा उनको डेब्यू निर्देशन र आफ्नै प्रोडक्सन हाउस गलबन्दी प्रोडक्सनको ब्यानरमा बसन्त चलचित्र बन्यो, जसमा उनी लिड रोलमा देखिएका छन्। उनले यस चलचित्रमा जातीय विभेदलाई पर्दामा उतार्ने कोसिस गरे। फिल्म राम्रै भए पनि उनको यो फिल्म केही राजनीतिक विवादमा फस्यो अनि ओझेलमा परिदियो। यसरी हेर्दा छोटो समयमा उनले सफलताको शिखर पनि चढे अनि असफलताको गहिराईलाई पनि राम्रोसँग महसुस गरे। यता 2082 सालको दशैंमा उनी अभिनीत दुईवटा चलचित्र क्ल्यास भए। दशैंमा रिलिज भएका माइतीघर र हरिबहादुरको जुत्ताले लगभग लगभग उस्तै व्यापार गरेका छन्। मलाई लाग्छ यी दुवै चलचित्र अझै पनि सफलताको यात्रामा अघि बढिरहेका छन्। दशैं मात्रै होइन, 2082 सालको तिहार पनि प्रकाशमय हुने भएको छ। चलचित्र सोल्टिनी यही तिहारमा रिलिज हुँदैछ, जसको ट्रेलर भर्खरै युट्युबमा सार्वजनिक भएको छ। ट्रेलरमा उनलाई हामीले बाहुनको छोरोको रूपमा देख्न पाउँछौँ, जसले जनजातिकी छोरी मन पराएको छ अनि दुःख पाउनेवाला छ। यही वर्षको माघे सङ्क्रान्तिमा पनि प्रकाश सपुतको अर्को चलचित्र मिरमिरे रिलिज हुँदैछ। परालको आगोमा यसअघि नै उनी अनुबन्धित भइसकेका छन्। यसरी साङ्गीतिक दुनियाँबाट फिल्मी करियर सुरु गरेका प्रकाशलाई अहिलेका व्यस्त नायक हामीले मान्न सक्छौँ। अब कुरा गरौँ तिहारमा रिलिज हुन लागेको चलचित्र सोल्टिनीको बारेमा। यो चलचित्रमा उनको अपोजिटमा देखिनेवाला छिन् परीक्षा लिम्बू। निर्देशक अर्जुन सुवेदीले यो चलचित्रमा अन्तर्जातीय प्रेम सम्बन्धलाई देखाउन खोजेका छन्। रोमान्टिक सोसल ड्रामा देख्न सकिने यसको ट्रेलरले प्रेम भावना सँगसँगै जात प्रथाको कुरा गर्नेछ। सर्टहरूको कुरा गर्नुपर्दा ट्रेलरको सुरुमै परीक्षाको हातमा एउटा अटो डायरी देखिन्छ, जहाँ उनी बालापन सम्झिरहेकी छन्। परिवेश पहाडी देखिन्छ, जहाँ प्रकाश सपुत सोल्टिनीको पछि लागिरहेका छन्। ट्रेलरमा केही रोमान्टिक सर्टहरू निकै क्रिएटिभ तरिकाले देखाइएको छ। लाहुरे परिवारकी छोरी अनि बाहुन परिवारको छोरो, कुरा यहाँनिर मिल्दैन। त्यस पछाडि उटपट्याङ लुक्समा विल्सन विक्रम राईको इन्ट्री भएको छ। चिम्सो आँखामा आलु चस्मा अनि नाकमा बुलाकी, हेर्दै हाँस उठ्दो। यता प्रकाशकोतिर अर्कै तनाव छ। बाबु बनेका प्रकाश घिमिरे केटी माग्न हिँडिदिरहेका छन्। उता रविन्द्र झा चाहिँ जो हान्ने अनि रिस उठ्ने बित्तिकै खुकुरी उज्याउने केटाको बढाइ चढाइ गर्दै प्रशंसा गर्न व्यस्त देखिन्छन्, त्यो पनि प्रेम सुब्बाको अगाडि। प्रेम सुब्बालाई यो चलचित्रमा फेरि एकचोटि छोरीको बुवाको रोलमा देख्न पाइने भएको छ। उनी कुनै ठाउँमा कुल भएर छोरीहरूलाई सम्झाइरहेका छन् भने कुनै ठाउँमा चाहिँ एग्रेसिभ भएर खुनको ताण्डव देखाउने धम्की दिइरहेका छन्। यो चलचित्रमा विल्सन भर्सेस प्रकाशको एक्सन सिक्वेन्स पनि हामीले देख्न पाउने भएका छौँ। परीक्षाको बिहे हुँदैछ अनि अर्कोतिर प्रकाशको हातमा बिहेको कार्ड छ। के प्रकाश र परीक्षाको प्रेम सफल होला त? बीचमा आएको जातको कुराले कस्तो मोड लिन सक्ला? लाहुरेले के गर्ला अनि बाउलाई माया गर्ने छोरी, अर्कोतिर सोल्टिनीलाई हुरुक्कै भएर माया गर्ने सोल्टी, जित चाहिँ कसको होला? यस्ता प्रश्नहरू दर्शकको मनमा छाड्दै ट्रेलर सकिन्छ। पक्कै पनि कार्तिक 6 गते यसको पर्दाफास हुने नै छ। त्यतिन्जेललाई भने हामीले कुर्नै पर्ने हुन्छ। अहिलेलाई भने फिल्म निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।